ल ल ल, खै खै ल हेर, एकैचोटि पर्यो आउनु र फाल्नु, खै आँखा केही पऱ्यो कि छोटा त?
छोड्नु, नाटक नगर्नु। पहिले फाल्दाखेरि विचार गरेर फाल्न सकिँदैन, सबै धुलो पार्दा राखै भन्नु।
अरे मैले जानेर होइन के शान्ति, म काम गर्दै थिएँ, फुत्त फालेँ, तिमी त्यही बेला आइपुग्यौ, अनि जानेर गरे भए पो रिसाउनु मसँग, नरिसाउनु।
जानी जानी गरे हो कि होइन त मलाई थाहा छ नि।
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
के तपाईँ अभिनय सिकेर राम्रो कलाकार बन्न चाहनुहुन्छ? राम्रो कलाकार बनेर music video, telefilm, comedy telefilm तथा ठुलो पर्दाको फिल्म खेल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने काठमाडौँको मैतीदेवीमा रहेको सद्भाव थिएटर तपाईँको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ, जहाँ नेपालका चिर परिचित कलाकारहरूद्वारा धमाधम अभिनय कक्षाहरू सञ्चालन भइरहेका छन्। सद्भाव थिएटर मैतीदेवी, सम्पर्क नम्बर 9847882784, 9808245791।
के भन्छन्?
हात उठाउनु मलाई, हात उठाउनु है आमा।
के भन्छन्? चुप, जा भित्र जा।
किन जाने भित्र?
हँसाउँछस्, दुनियाँ हँसाउँछस्, दुनियाँ हँसाउँछस्, दुनियाँ हँसाउँछस् त।
तपाईँले ड्रम किन बालेको? ड्रम किन बालेको तपाईँले? तपाईँले ड्रम मेरो रिसमा बाले होइन तपाईँले?
चुप लाग।
अरे के गरे तपाईँ? के गरे?
के गरे?
किन गरे? के गरे?
ड्रम बालिदिन्छ यार, ड्रम बालिदिन्छ,
तमासा हेर,
किन यसो गरेर तपाईँहरू?
सधैँ हेर्ने, सधैँ हेर्ने।
म भन्दैछु जानेर होइन ड्रम।
नबोल तिमी धेरै।
किन नबोली मैले? हे कति अबुझ बन्नुभएको आमा तपाईँ। तपाईँको फोनबाट लाउँदा चाहिँ नलाग्ने रे, मेरो फोनबाट लाउँदा चाहिँ लाग्ने हुन्छ र? फेरि युद्धै लड्न गएको हो र? जब इन्टरभ्यू दिन गएको त हो नि।
तिमी मलाई किन मन पराउँछौ?
किनभने यो भागदौडको जिन्दगीमा तिमीसँग सादा जीवन बिताउने मन छ। अनि चरी झैँ हावामा उड्ने मन छ, झरी झैँ पानी बनी झर्ने मन छ, फुल झैँ फुल्ने मन छ, तिमीसँगै सधैँभरि छाया बनी डुल्ने मन छ।
मलाई केही पनि थाहा नभए जस्तो नगर्नु न हौ नानी। त्यही सौरभको बारेमा सोध्या नि, अरू कसको बारेमा सोध्नु र?
म एक दिन घरमा नहुँदा तपाईँहरूले यसरी उद्दण्ड मचाउनु पर्छ? गाउँले छरछिमेकीले के भन्यो होला? अलिकति पनि आफ्नो इज्जतको ख्याल भएन? अनि तिमी के बाँकी शान्ति? अलिकति मान मर्यादा भन्ने कुरा छैन? आमासँग जोर कि तोर गरेर झगडा गर्न तिमीलाई सुहाउँछ?
मलाई के भन्छौ? तिम्री आमालाई भन न, झगडा मेरो कारणले भएको हो र? आफ्नो गल्ती भएपछि त मेरो गल्ती भयो भनेर स्वीकार्न सकिँदैन, उल्टै झगडा गर्न आउनुपर्छ अनि म चुप लाएर बसेँ।
चुप लाग तिमी। आमाको कुरा सुनेर झगडै गर्नुपर्छ, तर्किन सकिँदैन थियो। अनि आमा तपाईँ चाहिँ के भएको हँ? आफूभन्दा आधा उमेर कमको बुहारीसँग यसरी जोर कि तोर झगडा गर्न मिल्छ? तपाईँको उमेरले सुहाउँछ हँ? अहिले म समयमा नआएको भए यहाँ के हुन्थ्यो भन्नुहोस् त?
तँलाई गाउँलेले के भन्लान्, के गर्लान्, इज्जत गर्लान् या नगर्लान् त्यो चिन्ता भयो होइन। तँलाई त्यत्तिकै चिन्ता छ भने नि इज्जतको मेरो स्वास्नीलाई सिका न मान मर्यादा के हो, घरमा ठुलालाई सानालाई कस्तो व्यवहार गर्ने, कस्तो भाषा बोल्ने भनेर। ए बाबा, गल्ती सबैबाट हुन्छ, सानोतिनो गल्ती नगर्ने कोही हुन्छ? त्यहाँमाथि त्यो गल्ती नै थिएन, जानेर गरेकै होइन, भएको हो त्यो। अनि त्यही विषयलाई लिएर त्यत्रो उदण्ड गर्ने, मसँग मुखमुखै लाग्ने, हातैसम्म हाल्न आउने हो। एउटा कुरा चाहिँ सही गरिस् तैँले, आधी उमेर फरक छ यसको र मेरो। यसको मतलब के, यसले जे जे गर्छ त्यो मैले सही दिनुपर्ने, सुनिदिनु पर्ने, चुपचाप बसिदिनु पर्ने? तँलाई यो लागेन मेरी आमाको नि आत्मसम्मान हुन्छ, इज्जत हुन्छ भन्ने कुरो? अनि मैले उल्टै यसलाई इज्जत गरिदिनु पर्ने, तिमीहरूलाई इज्जत गरिदिनु पर्ने? आफ्नै आमालाई यसरी हप्काउन सक्नेले तेरो स्वास्नीलाई लिएर गएर सोध तेरो सासूसँग, छोरीलाई संस्कार सिकाएर पठाउनु पर्दैन भनेर। कि यही संस्कारमा चल्छ भन्टा नि तेरो सासूले? हँ, सधैँभरि केटाकेटीलाई जस्तो व्यवहार गरेको छ मसँग, घरिघरि बाँध्न आएको छ, थुतुनो चलाएको छ, हुँदा हुँदा अब त झम्टिन समेत आउने। यही हो म माथि गर्ने व्यवहार? मैले सबै कुरो सही दिन पर्ने? अचम्म।
अनि सरिता, त त खबरै नगरेकन आइस त। खबर गरेको भए त म लिन आउँथेँ नि।
अब तँलाई सरप्राइज दिउँ भनेर आफै आएको नि त।
अनि सरिता नानी, घरतिर सबैलाई सन्चै छ नि? बुवा आमाहरूलाई बेला बेलामा फोन गरिरहेछौ नि?
हजुर, गरिरहेको छु, सबैजना सन्चै हुनुहुन्छ।
अनि यहाँ केही काम विशेषले आयो कि भेटघाट गर्न मात्र आयो?
यसलाई नभेटेको पनि धेरै भएको थियो। बालापन गाउँघरमै बितेर होला, सहरमा भन्दा गाउँघरसँग छुट्टै लगाव छ मेरो काका। त्यसैले योसँग भेट पनि हुन्छ, गाउँघर पनि घुम्न पाउँछु भनेर आएको, अरू त खासै केही काम थिएन। अनि हजुरहरूको गाउँको बसाइ कस्तो भइरहेको छ नि?
सबै राम्रै भइरहेछ, खुसी नै छौँ। फेरि तिमीले भनेकी जस्तै गाउँको रहनसहन, यहाँको वातावरण, स्वच्छ हावापानीले गर्दा सहरको याद नै सबै बिर्सिँदो रहेछ।
बाबा यो गफ अब पछि हुँदै गर्छ, यसलाई पनि भोक लाग्यो होला, थाक्नु पनि होला। म खाना पस्किँदै गर्छु, यो पनि फ्रेस हुँदै गर्छ। हजुर पनि खाना खान आउनुहोस्।
ल ल, पस्किँदै गर नि त, म एकैछिनमा आउँछु।
हस्।
बाबु पानी खान्छस्?
भयो नानी, भर्खर त मै खाएको पेट डम्म भएको छ।
ल बस। ए बाबा, अलिअलि भए पनि तँलाई सघाउँछु भनेर सोचेको थिएँ, तर मेरो शरीरले त सक्ला जस्तो लागेन बाबु।
भर्खर त कामको सुरुवाती गर्दैछु, आज एक दिन गरेर थाक्नुभयो र आमा?
भन्नलाई पो सजिलो हुँदो रहेछ त, तर मलाई यसरी काम गरेको बानी थिएन नि बाबु, त्यही भएर म त काम गर्न सक्दिनँ होला।
तपाईँले दुःख गर्नु पर्दै पर्दैन आमा, म आफै एक्लैले गरिहाल्छु नि, तपाईँले केही चिन्ता गर्नु पर्दैन।
चिन्ता त लागिहाल्छ नि बाबु, तँ एकजनाले के के कुरामा भ्याउन सक्छस्, तर मलाई एउटा कुराको शङ्का लागिरहेछ।
कस्तो कुरा आमा?
तैँले आफूलाई जसरी परिवर्तन गरेर दुःखहरू गर्न खोजिरहेको छस् र जुन बाटो अपनाउन खोजेको छस्, के यो सबै कुराहरू देखेर तेरो नजिक बनेर निशाले तँलाई माया गर्ली त? त्यसैमाथि उसको बाबुले तँलाई नजिकै पर्न दिँदैनन्।
मैले निशाको माया पाउनलाई मात्रै गरेको होइन आमा, म त यो समाजको मान्छेहरूसँग असल छिमेकी भएर बस्न चाहन्छु र यहाँका हरेक मान्छेहरूसँग आत्मीयता बढाउन चाहन्छु।
छिमेकीसँग आत्मीयता बढाउनलाई, असल मान्छे बन्नलाई खेती किसानी गरेर गाउँले जीवन नै बिताउनु पर्छ भन्ने छ र?
गाउँले जीवन भनेको खेतीपाती, घाँस दाउरा, डाँडा काँडा, खोला नालासँग रमाउनु आमा। जब यी सबै कुराहरूसँग जोडिन्छ, लगाव हुन्छ, अनि मात्र गाउँले जीवन झल्किन्छ। यी सबै कुरा मैले भन्दा राम्रोसँग तपाईँले बुझ्नुभएको छ त आमा।
भनेपछि यो सबै गरेको तैँले निशाको मायालाई पाउनलाई होइन?
मैले त्यस्तो कहाँ भनेको छु र आमा? मैले बुझेअनुसार निशालाई पनि यो सबै कुराहरू मनपर्छ। उसले पनि साधारण र सरल जीवनहरू बिताउन चाहन्छ, यी सबै कुराहरूसँग रमाउन चाहन्छ। यदि कसैलाई साँचो माया गरिन्छ र उसलाई पाउनु छ भनेपछि उसको मनको कुरा बुझ्नुपर्छ र मैले निशाको मनको कुरा राम्रोसँग बुझेको छु।
तैँले उसलाई गर्ने माया पनि बुझि नसक्नुको छ छोरा, म केही बोलिनँ। ल जा हात खुट्टा धोएर आइज त, बिहान पकाएको खाना चिसो भइसक्यो होला, मैले तताउँदै गर्छु।
ल ल।
आमाले खाना बनाउनु भएको छ, जो खाऊ। अब हामीसँग रिस उठे पनि त्यो खानाले तिमीलाई के गरेको छ? खुरुक्क गएर खाऊ त। सानो सानो कुराले लिएर बच्चा बच्चा जस्तो फुल्लिने काम नगर है शान्ति। खुरुक्क जाऊ त खाना।
खान मन छैन मलाई।
अब खाना मन छैन भने मेरो भन्नु केही पनि छैन। भोकै बसेर मेरो पेट भोको हुने होइन क्यारे, तिम्रै हुने हो। ए शान्ति, ओए तिमी रोको हो कि क्या हो? शान्ति
नछो मलाई।
तिमी किन रोको? शान्ति, अघिको कुरा लिएर मन दुखाएको हो भने बिर्सिदियो त्यो कुरा।
कसरी बिर्सिम म? तिमीलाई त मभन्दा ठुलो तिमी आमा हुनुहुँदो रहेछ होइन? एकचोटि बुझ्न पनि चाहेनौ के कारणले झगडा परेको थियो भनेर। तिमी एक दिन घर नहुँदा मसँग यस्तो व्यवहार गर्छिन् तिमी आमाले, झन् विदेशै जाने हो भने त के गर्छिन् होला? तिमी भने झन् तिम्रै आमाको सपोर्ट गर्छौ।
अब झगडा जे कारणले भए पनि आमामाथि हात उठाउन मिल्थ्यो त? जबसम्म मैले तिमीलाई हात उठाउँदैन थिएँ तिमीले झगडा शान्त हुने कुनै नामै लिएका थिएनौ। हेर शान्ति, मैले झगडालाई शान्त पार्नलाई भए पनि तिमीमाथि हात उठाउनु परेको हो के? अरू मसँग केही विकल्प थिएन।
ए, झगडालाई शान्त पार्नलाई हातै उठाउनु पर्थ्यो, मुखले सम्झाउन सकिँदैन थियो? मलाई सबै कुरा थाहा छ। आजभोलि तिमीले आमाको सपोर्ट गरेर मलाई घृणा गर्न थालेको छौ। फेरि म त्यस्तै अर्केलो भएको हो भने सिधै भने भएको नि, म माइत गरेर बसिहाल्छु नि।
फेरि कुरालाई कहाँबाट कहाँ पुर्याएको होला? तिम्रो दिमागमा सकारात्मक सोच भन्ने आउँदैन? सानो कुरालाई पनि कति ठुलो बनाएको हँ?
ए, मेरो गाला फुट्ने गरी हान्दा पनि तिमीलाई यत्रो कुरा पनि सानो भयो होइन?
हे तेरिका, त्यस्तो होइन के शान्ति, मेरो कुरा बुझ न भने।
बुझ्नु छैन मलाई केही पनि कुरा।
बासु, शान्ति खाना खान झरी त सेलाइसक्यो।
अब मैले खाना हो त भनेकै हो नि, नमानेपछि के गर्नु, कति गर गर्नु?
अनि फकाएर भए नि आइज भने भए हुन्थ्यो नि भने। खानासँग के को रिस क्या, त्यही पनि आएर त्यसरी खाइदिए त आनन्द हुन्छ, भोकै बसेर हुन्छ त।
तपाईँलाई राम्रोसँग थाहा छ त आमा त्यसको बानी, जतिखेर भोक लाग्छ त्यतिखेर आएर खान्छ, छोडिदिन्छु ती कुरा।
लौ त अब म के भन्नु। साँच्ची ए बासु, त खाना खाने बित्तिकै फुत्त कहाँ निस्किन लाइस् त फेरि?
एकछिन त्यो विदेश पठाउने दाइलाई भेट्नुपर्ने छ, त्यतै जान लाग्यो।
ए साँच्ची मैले त सोध्न पनि बिर्सेँ। अनि के भयो त तँ सहर गएको त्यो विदेश जाने काम के भयो?
अब इन्टरभ्यू दिएर त आएको आमा, अब के भइन्छ, पास भइन्छ कि फेल भइन्छ त्यही बुझ्न जान लाग्यो।
अफिसको फोन ल्याएर यहीँबाट फोन गरेर बुझिया भए भइहाल्थ्यो नि त। अब कुरै बुझ्नलाई त त्यसका घर किन गइरहनु पर्थ्यो र?
अरू काम पनि छ क्या आमा, फेरि अफिसको मान्छेले त्यही दाइसँग सबै कुरा सल्लाह गर्नु भनेको छ। म आइहाल्छु,
ल त ल, छिटै गएर आइज।
निशा, ए निशा, यहाँ आइज त, तेरो फोन आइरहेको छ।
अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि।
ओए, के भयो तँलाई? किन यति धेरै तनाव लिएको? को हो त्यो सौरभ भन्ने?
सम्पर्क हुन सकेन।
तैँले चिन्दैनस् यार।
तेरो बोयफ्रेन्ड हो कि क्या हो?
त्यस्तो होइन, साथी मात्रै हो।
साथी मात्रै हो भने त यति धेरै तनाव लिन्नस् होला।
तनाव भन्दा पनि उसले के काम परेर फोन गरेको थियो होला, उठाउनै पाइनँ।
अब कामै भएर फोन गरेको भए फेरि पनि फोन गर्ला नि।
कस्तो फोन नलागिरहेको
ओइ, त किन यति धेरै तनावमा छेस्?
खै थाहा छैन, तर उसले चाहिँ मलाई धेरै माया गर्छ। मेरै माया पाउनको लागि।
यो सबै कुरा सुन्दा त उसले तँलाई साँच्चीकै माया गर्दो रहेछ। यसो तेरो चालचलन हेर्दा त तँ पनि उसको मायामा पग्लिसकिस् जस्तो छ। खै खै, तेरो मोबाइलमा फोटो होला नि, म पनि हेर्छु नि त्यो केटालाई।
नाइ, मसँग उसको फोटो नै छैन।
बरु हिँड जाउँ, तेरो उसँग भेट पनि हुन्छ अनि मैले पनि देख्न पाउँछु।
नाइ, कहाँ जाने? बाबा बाहिर बसिरहनु भएको छ, अहिले हामी जान लागेको देख्नुभयो भने मार्नुहुन्छ। अँ, नजाने म त।
हेत्तेरी, तँ नडरा न, म कुरो मिलाइहाल्छु नि काकासँग, बरु हिँड जाउँ।
हेत्तेरिका, अहिले नै जानु र? नजाम कि, पछि जाम्ला पछि।
ह्या, नडरा के, म छु त, जाउँ भनेपछि खुरुक्क हिँडिहाल्न।
ए नजाम कि, पछि जाम्ला, छोडे।
जाउँ भनेपछि जाउँ के, हिँड।
नए।
काका, एकछिन निशालाई लिएर गएर गाउँ घुमेर आउँछु है।
यस्तो घाममा किन जानु पर्यो? अलिकति पछि गए भइहाल्छ नि।
प्लिज काका, हामी छिट्टै आइहाल्छौँ।
अनि बाबा, उसले अघिदेखि जिद्दी गरिराखेको छ, त्यही भएर एकैछिन गाउँ घुमाएर लिएर आइहाल्छु। अनि तपाईँले यो चुरोट चाहिँ कति खाइराख्नु भएको? अलिक कम गर्न सकिन्न?
अब के गर्ने त छोरी, खाना खाइसकेपछि एक सरको चुरोट तानेन भने खाना खाएको स्वादै हुँदैन। त्यहाँमाथि लगाइसकेका बानी कहाँ छोड्न सकिन्छ र?
ल ल बाबा, हामी गयौँ।
ल।
ए हो के सौरभको घर
र अनि बोला न
त छैन जस्तो छ।
त, बोला न, मैले कहाँ चिनेको छु त?
बोला न मलाई, आफै आउने भने म बोला न छिट्टो।
बोला न, बोला, तँलाई किन अप्ठ्यारो भयो कि?
निशा, कसलाई खोजे कि?
नमस्ते काकी।
नमस्ते।
काकी नमस्ते।
काकी नमस्ते।
नमस्ते। यी नानी को हुन् त नि? मैले त चिनिनँ त।
ए ऊ मेरो साथी सरिता।
ए ल आऊ बसो ल।
होइन होइन काकी, ऊ गाउँ घुम्छु भनेर आएको, बरु उसलाई लिएर जान्छु।
तैँले भने केटा यही हो। अनि गर्न त कुरा आयो त बाहिर।
उसको आमा यहीँ नजिकै बसेको देखिनस्, कहाँको कुरा गर्ने भने?
निशा, के कानी खुसी भइरहेको? के काम थियो र मसँग?
केही काम थिएन रे के, साथीलाई यसो गाउँ घुमाउन हिँडेकी रे।
अनि कहाँ साथीलाई घुमाउनु पनि यो मान्छेको घर घरमा आएको त? यसो वन जङ्गल डाँडा काँडा खोला नाला भएको ठाउँतिर जानु, स्वच्छ हावाहरू चलेका हुन्छन्, चराचुरुङ्गीहरूको आवाज गुन्जेका हुन्छन्, अनि पो बल्ल गाउँ घुमेको रमाइलो हुन्छ नि। के गर्छ आमा?
अब तैँले भनेपछि केही बेठिक हुन्छ त? निशा, साथीलाई लिएर सौरभले भनेको ठाउँमा घुमाउन लिएर जाऊ।
अब तपाईँले भनेको कुरा कसरी नाइ भन्ने मैले? हिँड्छ त जाऊँ।
बासु कहाँ जान लाग्यो? आऊ एकछिन बस, गफसफ गरौँ अनि जाउँ। आऊ न, आऊ एकछिन बसौँ, गफसफ गरौँ अनि जालाउ नि। आऊ ल बस। अनि कहाँ जाने हिँड्यौ त तिमी?
अब कहाँ हिँड्यो नि काका, एकछिन विश्वप्रकाश काकाकोमा पुगेर आउँ भनेर हिँडेको।
विश्वप्रकाश? को यो विश्वप्रकाश? कतै तिमीले त्यो विदेश पठाउने मान्छेको कुरा गरे त होइन?
हो काका, उहाँकै कुरा गरे हो।
के हो बासु, विदेश जाने सोच गरेको कि के हो?
सोच मात्र होइन काका, निर्णय पनि गरिसकेँ। अघि काठमाडौँबाट त्यही काम सकाएर फर्किँदै थिएँ, त्यही भएर म त विदेश जाने निर्णय गरेको।
ए कुरो यस्तो पो रहेछ त, तिमी विदेश जान लागेको रहेछौ, त्यही भएर पो मेरो खेतबारीमा काम गर्ने नमानेको।
अब के गर्नु त काका, दिन प्रतिदिन आर्थिक भार बढेको बढै छ, आवश्यकता अनुसारको लवाइखुवाई पनि गर्नै पर्यो। मैले त यहाँ केही होला जस्तो लागेन काका, त्यही भएर म त विदेश जाने भएँ।
ठिकै छ, यो विषयमा चाहिँ मैले केही बोलिनँ। के कामको लागि जान ला हो, कुन देशमा जान ला हो, राम्रोसँग सबै कुरा त बुझेको छौ नि?
हजुर बुझिरहेको छु, अरू केही कुरा पनि थप बुझ्नुपर्छ भनेर त्यतै गइरहेको छु।
ल ल जाऊ जाऊ, काममा निस्केका रहेछौ, म त कहाँ जान लाग्यो त्यत्तिकै हल्लिएर हिँडेको छौ कि भनेर यसो बोलाएर गफ गर्न पो बोलाएको त।
अनि घरमा एक्लै हुनुहुन्छ र? खै त निशाहरू त देख्दिनँ त।
उनीहरू नभएकै भएर मैले तिमीलाई बोलाएको गफ गर्नलाई। उसको साथीले गाउँ घुम्न भनेर भयो नि, अनि दुईवटा गाउँ घुम्न गएका छन्।
ल त काका, म तलसम्म पुगेर आउँछु
हुन्छ नि त ल ल ल।
है त।
राष्ट्रमा के के भएछ यसो यता समाचार हेर्नुपर्ने।
ओए, एकअर्कालाई हेरेर मस्किराख्ने हो कि कुरा पनि गर्ने हो? तिमीहरूलाई अप्ठ्यारो लाग्छ भने म उता गइदिन्छु।
पर्दैन पर्दैन, तँ यहीँ बसिराख, बरु हामी चाहिँ उता जान्छौँ।
उसलाई एक्लै छोडेर कहाँ जाने? उसले के सोध्छ?
उसले केही पनि सोच्दैन कि, उसलाई सबै थाहा छ। ल हिँड।
त्यो
तिम्रो साथीलाई त्यहाँ एक्लै चाहिँ छोड्न नहुने थियो। विजयले के सोच्यो अलि?
केही सोच्दिनँ कि त्यसले, उसकै कारणले गर्दा त हामी यहाँ भेट्न पाइराखेको छौँ।
उसकै कारण भन्नाले
अघि मेरो फोनमा तिम्रो कल आएको उसले थाहा पाए। त्यसपछि मैले तिमीलाई धेरैचोटि कल गर्ने प्रयास गरेँ, तर तिम्रो फोन लागेन। अनि फोन नलागेपछि उसले नै बाबासँग कुरा मिलाएर हामी तिम्रो घरमा भेट्न आएका हौँ। अनि तिमीले चाहिँ मलाई किन फोन गरेको थियौ?
त्यत्तिकै के गर्न लागेको रहेछौ भनेर बुझ्नलाई फोन गरेको थिएँ।
अनि तिमीले मलाई फोन गरेपछि त्यसपछि कोसँग बिजी भयो?
नाइ, कोहीसँग बिजी थिएन। मैले तिमीलाई फोन हानेपछि तिम्रो फोन उठेन, अनि अर्कोचोटि हान्न खोज्दाखेरि ठ्याक्कै त्यही बेला आमा आउनुभयो, अनि आमाले मोबाइल लिएर जानुभयो। निशा, के सोचेको? किन मौन भएको? म त तिमी हाँसिरहेको हेर्न चाहन्छु।
केही होइन, कहिलेकाहीँ जिन्दगीको बारेमा सोच्न मन लाग्दो रहेछ।
जिन्दगी? अनि जिन्दगीको कुन विषयमा सोच्दैछौ नि?
हामी दुईजनाको बारेमा, हाम्रो भोलिको भविष्यको बारेमा। तिमी र म सधैँ सँगै रहन सक्छौँ या सक्दैनौँ भनेर।
किन यस्तो सोच्दैछौ? के तिमीलाई हाम्रो सम्बन्धप्रति यति धेरै डर छ र?
डर होइन, तर मनमा कहिलेकाहीँ केही कुरा खेल्छ। जब जब म तिमीलाई देख्छु तब तब लाग्छ यो संसारको सबैभन्दा भाग्यमानी केटी मै हो।
तर के?
तर कहिलेकाहीँ लाग्छ यो खुसी सधैँ रहला त, कि यो समयको सुन्दर क्षण मात्र हो जुन कुनै दिन हराएर जान्छ।
निशा, हाम्रो माया कुनै समयको खेल होइन जुन आएर जान्छ। यो त एउटा सङ्कल्प हो जुन हामी एकअर्काले गरेका छौँ।
के तिमीलाई साँच्चै विश्वास लाग्छ?
विश्वास गर्छु, किनभने माया परिवर्तन हुने चिज होइन। यदि परिवर्तन हुन्छ भने यो माया होइन।
तर कुनै दिन परिस्थितिले हामीलाई अलग बनायो भने?
परिस्थितिहरू बदलिन सक्छन्, तर मेरो माया तिमीप्रति कहिले बदलिने छैन। यदि जिन्दगीले हामीलाई चुनौती दिन्छ भने म तिमीलाई कहिले छोड्ने छैन।
अनि यदि कहिलेकाहीँ मलाई कमजोर महसुस भयो भने?
यदि त्यस्तो भयो भने म तिमीलाई सम्झाउने छु कि तिमी एक्लो कहिले छैनौ। म तिमीलाई सधैँ माया गर्नेछु निशा, सधैँ माया गर्नेछु।
दैव नै जानुन् यो कस्तो माया हो, यो कस्तो माया हो, यो कस्तो माया हो, यो कस्तो माया हो, यो कस्तो माया हो।
आयो?
सौरभ, जाऊ तिमी पनि, ढिला हुन्छ फेरि। हिँड, हामी पनि जाऊँ।
साँझ पर्न लागिसक्यो, यस बेलासम्म आउँदैनन्। होइन, यिनीहरू गए चाहिँ कहाँ? अब छोरीलाई फोन गरिरहेको छु, फोनै उठाउँदिनँ। छोरीको साथीलाई फोन गरौँ भने त्यसको नम्बरै छैन। के गर्ने होला? होइन, यिनीहरू गए चाहिँ कहाँ? हे भगवान्।
निकै बेला आइस त, गफ मात्रै गरेर आइस कि अरू पनि केही?
छि, चुप लाग, ऊ त्यस्तो खालको मान्छे होइन कि। हिँड।
निशा ला कोक खा।
ल, कहाँबाट आयो त सँग कोक फेरि?
त आउन कस्तो ढिला गरिस्, पानी प्यास लागेर खटाउनै सकिनँ, अनि पसलमा गएर किनेर ल्याएको नि। ला खा।
तिमीहरू पनि भर्खर आउँदैछौ गाउँबाट?
किन र तपाईँ पनि हामीहरू निस्केकै समयमा निस्किनु भएको थियो क्या गाउँतिर?
अघि जाने बेलामा तिम्रो घर पसेर गएको थिएँ, काकाले गाउँतिर घुम्न गएका छन् भन्नुहुन्थ्यो, त्यही भएर सोधेको।
ओइ दाइलाई पनि दिएन कोक अलिकति?
भयो भयो, पर्दैन।
लाउनु नि दाइ खानु, हामीले खाइसक्यौँ, खानु
पर्दैन थियो,
खानु खानु, हामीले त खाइसक्यौँ। सबै खानु सबै खानु, हामीले खाइसक्यौँ,
मलाई पनि भयो
हामीलाई पुगिसक्यो दाइ, खानु नि त्यति सबै।
खानु भने।
भयो भयो।
खानु दाइ खानु।
ल म लाग्छु है त।
हस्।
यतिखेर भइसक्यो, भात पनि पाकिहाल्यो, खै त्यो बासु किन आएन यतिखेरसम्म? शान्ति पनि बिहानदेखि झरेकी होइन तल, कति रिस उठ्दो रहेछ, एकछिन पो हुन्छ त। त्यो भोको पेटमा के पल्टिराख्या होला? बुहारी मान्छे भएपछि त अलिकति बुझ्नुपर्छ नि कुरो। अरे कस्तो कर्म पनि मेरो, कसैलाई रिझाउन सकिनँ मैले। आफूलाई त जे गरे नि माया लाग्छ, आफूले जन्मा छोरो, आफूले जोडेकी बुहारी, मलाई यिनीहरूले कहिले नबुझ्ने भए। भएन, गएर बोलाउँछु आफै। यो अस्ति माइलीले दिएकी त्यो च्याउको टुक्रो पनि हिँडेछ ल, खाने होस पनि भएन। शान्ति, खाना पाके अघि नै त्यो बासु यतिखेरसम्म आएन। मैले गरे त फोन पनि लाग्दैन। फोन गरिहेर न एकचोटि, बोलाउ त्यसलाई। अनि आऊ तिमी पनि खाना खान आऊ। होइन कतिन्जेल यसरी रिसाएर बस्छौ शान्ति, यसरी पनि चल्छ त? ल भो, मेरो रिसले तिमी खानै नखाइकन नबस। त्यो खानाको के दोष भन त? पाकिया खाना छोड्नु हुँदैन। ल आऊ ल, खुरुक्कन आऊ, सबै रिस बिर्सिदेऊ। ल आऊ ल, मैले भने मान, आऊ ल, आइहाल है, मैले भन्दैछु नि, नरिसाउ त्यसरी। ल आऊ।
बिहान पनि केही खाइएन, भोकले पेटमा मुसा दौडिरहेछ। अब अहिले पनि नखाई सुतौँ भने भोक खटाउन नसक्ने पो हो कि? बुढापाकाले त भन्थे नि, रिसले आफूलाई खान्छ बुद्धिले अरूलाई खान्छ भनेर। हो कि क्या हो? यसरी रिसले भोकै बस्नुभन्दा त रिस मारेर भए पनि खाना खान जान्छु। तर बासु चाहिँ अहिलेसम्म घर नआएर कहाँ चाहिँ गएछ? कि मसँग रिसाकी छे भनेर नआएको हो? एकचोटि फोन गर्नु पर्ला जस्तो छ।
अहिले सम्पर्क हुन सकेन, केही क्षणपछि पुनः प्रयास गर्नुहोला।
होइन, सँगै गएका थिए, एउटी चाहिँ आई, अर्कीको अत्तो पत्तो छैन। निशा, ए निशा, सँगै गएका थिए, कहाँ गयो यो फेरि? निशा, ए निशा, निशा, ए सरिता, एकछिन यता आऊ त। अनि तिमीहरू सँगै गएका होइन? खै निशा त आउँदै आउँदिन त।
आउन त सँगै आएको हो काका, एकछिन टोयलेट जान्छु भन्दै थिएँ, अहिलेसम्म आएकी छैन त्यो।
यत्रो बेर बोलाउँदा नि सुन्दिनँ त त्यो। टोइलेट बस्दा पनि त्यत्रो समय लाग्छ।
कहाँ गई त्यो? बोलाउँदा नि आउँदिन।
हस् काका, म बोलाएर आउँछु।
ल जाऊ जाऊ, छिटो बोलाएर ल्याऊ। के भयो?
काका, काका,
के भयो फेरि? किन यसरी आत्तिएकी? के भयो फेरि? तिमी आत्तिरहेछौ त।